दुई किस्तीको बोनस थाप्ने कि नथाप्ने बारे छाएको अन्यलता बिस्तारै साम्य बन्दै गएको छ। यसैबीच गोर्खा जनमुक्ति मोर्चा तथा Darjeeling Terai Dooars Plantation Labour Union नागरी धजे समष्टिको संयुक्त तत्वाधानमा एउटा सभा पार्टी समष्टि कार्यालयमा आज सम्पन्न भयो।
हामीले बोनस थापेकै हो र हामी यहाँ गलत भुल बुझाबुझ भइरहेको छ र यस्तो नहोस् भन्नु खातिर अब हामीले चाहिँ जुन चाहिँ 60% बोनस छ, 20%मा 60% जुन चाहिँ हामीलाई अगाडि बोनस दिँदैछ एक इन्स्टलमेन्टमा, त्यो हामीले थाप्नुपर्छ र त्यही कुराहरूलाई लिएर थाप्नुपर्छ हामीले। र सेकेन्ड इन्स्टलमेन्ट हामीले बादमा पाउँछौँ, त्यो त अवश्य नै पाउँछौँ, पहिला पनि हामीले पाएको नै हो।
सबैजना बाठो भइसकेका छन्, उनीहरूले पनि विभिन्न सोसियल मिडियातिर आफ्नो नानीहरूको सहयोग लिएर कुराहरू जान्ने कोसिस गर्छ। 100मा 100% नबुझ्ला, तर उहाँहरूले पनि 80-90% बुझ्छ। यो कारणले जसले काम गर्छ तिनीहरूलाई जनताले सहयोग गर्छ कि गर्छ, यसमा दुई मात्रै छैन। यो कारणले गर्दा अहिले घरि तपाईँ हामीले कुराहरूमा जानु हुँदैन।
देखि 20% बोनससम्म जुन चाहिँ प्रकारको एकजुटता देखाएर जुन चाहिँ प्रकारले बोनसको निम्ति उहाँहरूले जुन चाहिँ एउटा परिश्रम गर्नुभयो, त्यसको निम्ति पनि गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तर्फबाट हामी सबैको तर्फबाट हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
विनय तामाङज्यू नै हुनुहुन्छ, किनभने उहाँकै पहलमा नै 17 तारिकको मिटिङलाई पनि अगाडि सारेर 6 दिन अगाडि सारेर यो मिटिङ गर्न सक्षम बनेको छ। यो हाम्रो पार्टीको श्रेय नै हो, यो हाम्रो अध्यक्षको एउटा ठुलो हामीलाई एउटा योगदान छ र यो हामी कदाचित पनि हामी सम्पूर्ण चियाबारी श्रमिकहरू कहिले पनि भुल्न सक्दैनौँ। र यही विषय लिएर होला कि उहाँले यो क्रेडिट लिन्छ र यो सबै अब विनय तामाङबाट नै खनिन्छ भन्ने विचारधारा लिएर पनि हो कि अरूले चालचुल गरेको। र यो जुन प्रकारको एउटा 20%को यो जुन बोनस पास भएको छ, जहाँ हस्ताक्षर गरिएको छ, यसमा त अब सबै नै जति पनि जोइन्ट फोरमको जुन एउटा संयुक्त रूपमा गएको थियो सबैले नै त्यहाँ सही गरेको छ। र त्यो सही गरेपछि पनि उहाँले फेरि नाना किसिमको कुराहरू हालिदिएर हाम्रो मान्छेलाई विभ्रान्ति बनाउने काम यहाँ गरिरहेको छ।